High stakes pro experience and championship resume. Rabindra ढाँटले south एसियामा इतिहास रचिसकेका छन्। यसमा कुनै पनि शङ्का छैन कि रविन्द्र ढाँट साउथ एसियाका one of the finest, best MMA champion हुन्। रविन्द्र ढाँटले रोड टु UFC बाहेक पनि वान च्याम्पियनसिप, ब्रेभ सिएफ, एमएफएन जस्ता ठुल्ठुलो प्लेटफर्महरूमा सहभागी भइसकेका छन्। टफ टफ कम्पिटेटरहरू विरुद्ध कम्पिटिसन गरिसकेका छन्। तर बिचरा यता कासिफ मुर्दोकले भने रिजनल गेमहरू मात्रै खेलेका छन्, जस्तै कग्गु फाइट नाइट, हेक सिरिज। कासिफ मुर्दोकले यही सानो सानो रिजनल लेभलका प्लेटफर्महरूमा मात्रै खेलेका छन्। त्यसैले पनि फाइटको एक्सपिरियन्सको हिसाबले रविन्द्र ढाँट कासिफ मुर्दोक भन्दा धेरै अगाडि छन्। त्यसैले अन्तिम यो पोइन्ट पनि हामी रविन्द्र ढाँटलाई दिँदैछौँ। सो ओभरअल हेर्दाखेरि यहाँनिर रविन्द्र ढाँटको पोइन्ट चाहिँ 6 छ भने कासिफ मुर्दोकको पोइन्ट चाहिँ 4 छ। यसलाई पर्सेन्टेजमा भन्ने हो भने रविन्द्र ढाँटको जित्ने चान्सेस 60% छ भने कासिफ मुर्दोकको जित्ने चान्सेस जम्मा 40% मात्रै छ। तपाईँलाई चाहिँ के लाग्छ कि रविन्द्र ढाँटले यसपालि पनि नकआउट गरेर गेम जित्लान्?